तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बेलुकीको यो जवान सङ्गतिमा तपाईलाई स्वागत छ। हामीले यो हप्ता र आउने हप्ता मुक्तिदाताको जन्मको विषयमा हामी केही तथ्य र अनि वचनबाट हामी सिकिरहेका छौँ। प्रभुलाई म धन्यवाद गर्दछु। धेरै कुराहरू प्रभुले हामीलाई खोलेर दिनुभएको छ। विश्वास गर्दछु तपाईँहरूले पनि सुन्नुभएको होला, सिकिरहनु भएको होला। तर आजको दिन शुक्रबारको बेलुकीको समय हामी जसरी हरेक हप्ता जवान सङ्गति हामी गर्ने गर्छौँ, हामीले जवान सङ्गतिमा दाऊदको जीवनलाई हेरिरहेका छौँ। म प्रभुलाई धन्यवाद गर्दछु र अनि विश्वास गर्दछु कि तपाईँहरूले पनि धेरै कुराहरू सिक्नुभएको होला। त आउनुहोस्, जसरी हामीले बितेका दिनमा दाऊदको जीवनलाई हेरेका थियौँ कि कसरी दाऊद अब एउटा अचम्मको परिस्थितिमा फँसेका थिए, तर फेरि पनि परमेश्वरले आफ्नो व्यक्तिलाई कसरी चाहिँ आफ्नो साथको त्यस सम्बन्धमा फर्काएर ल्याउनु भयो, हामीले त्यो हेरेका थियौँ। र परमेश्वरले नै दाऊदको जीवनमा कति अप्ठ्यारो परिस्थितिहरू बनाउनु भयो र हुन दिनुभयो परमेश्वरले, ताकि जो व्यक्ति परमेश्वरबाट टाढा छ, परमेश्वरको योजनाबाट टाढा छ, कसरी फेरि परमेश्वरको योजनामा आउन सक्छ। तर सबैभन्दा मुख्य कुरा परमेश्वरसँगको त्यसको त्यो सम्बन्ध कसरी मिठाससँग पुनर्स्थापित हुन सक्छ भनेर हामीले देखेका थियौँ। अनि आज हामी त्यही विषयमा अगाडि अब बढ्नेछौँ। त आउनुहोस्, आजको हाम्रो यो अध्ययनको लागि हामी दोस्रो सामुएलको पहिलो अध्यायको 1 पददेखि 4 पदसम्म हामी आज पढ्नेछौँ। दोस्रो सामुएल पहिलो अध्यायको 1 देखि 4।
अमालेकीहरूमाथिको विजयपछि दाऊद फर्के र तिनले 2 दिन सिक्लगमा बिताए। शाऊलका मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातेको र टाउकोमा धुलो लागेको एकजना मान्छे शाऊलको शिविरबाट आयो। जब त्यो दाऊदको सामु आइपुग्यो, त्यसले भुइँमा घोप्टो परेर दाऊदलाई दण्डवत गर्यो। दाऊदले त्यसलाई सोधे, त कहाँबाट आएको होस्? त्यसले भन्यो, म इस्राएलको शिविरबाट उम्केर आएको हुँ। अनि दाऊदले त्यसलाई फेरि सोधे, समाचार के छ त, मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिबाट खेदियो र लडाईँमा धेरैजना मारिए। शाऊल र उनका छोरा जोनाथान पनि मारिए।
आमेन। अब तपाईँ अगाडि आफै पछि पढ्नुहोला, तर मेरो यहाँ विषयमा म जुन ध्यान दिन गइरहेको छु, पहिला हामी हेरौँ कि बिते हप्ता जुन हामीले सिकेका थियौँ, हामीले सिक्लाको घटनालाई पढेका थियौँ कि कसरी परमेश्वरले त्यो परिस्थितिहरू बनाउनु भएको थियो। हामी विशेष गरी हामी युवाहरू हाम्रो जीवनमा परमेश्वरको इच्छालाई कसरी थाहा पाउँछौँ ताकि हाम्रो जीवन परमेश्वरको नामको महिमाको कारण बनोस्। हाम्रो वरिपरि समाजले जस कसैले हामीलाई देखोस् उसले परमेश्वरको महिमा गरोस् र हाम्रो जीवन धेरैको लागि आशीष, प्रेरणा र उत्साहको कारण बनोस् भनेर हामीले ध्यान दिनुपर्छ। त्यसैले हामी दाऊदको जीवनलाई हेर्दा कसरी अब दाऊदले अमालेकीहरूलाई मारेर तिनीहरूलाई नष्ट गरेर सब थोक लुटेर अब सिक्लागमा फर्केर आए। अब तपाईँलाई यस भूभागको बारेमा थाहा छ होला कि सिक्लाग जब उनीहरू फर्केर आएका थिए जलेर खरानी भएको थियो। सिक्लाग जुन पलिस्तीहरूको अहिले भागमा छ, जबकि आकिश र बाँकी मानिसहरू अहिले यस बेलामा युद्धमा गएका थिए। र यहाँ स्पष्ट रूपमा परमेश्वरको वचनले भन्दछ कि दाऊद अब सिक्लागमा आएको 2 दिन भइसक्यो। त्यहाँका पलिस्तीहरूको भाग हो सिक्लाग, अनि त्यहाँका पलिस्तीहरू चाहिँ सबै युद्धमा गएका छन्। अनि अब युद्धमा तिनीहरू गएका छन्, खबर दाऊदलाई थाहा छैन के कसो भयो युद्धमा, किनकि सिक्लागमा आएको 2 दिन भइसकेपछि पनि। त्यसैले अब अर्को के गर्ने त, अगाडि के गर्ने, अब यस्तो एउटा समस्यामा दाऊद यहाँ फँसेका थिए। र प्रिय भाइ नौजवान भाइ बहिनीहरू हो, हाम्रो जीवनमा पनि धेरै पटक यस्ता समयहरू आउँछन् जब हामीलाई थाहा नै हुँदैन कि अब अगाडि के गर्ने। र यस्तो समस्यामा, यस्तो समयमा हामी आफ्नै सोचको सहारा लिन्छौँ, आफ्नो विचारको सहारा लिन्छौँ वा अरू कसैको कुरामा पनि विश्वास गर्न थाल्छौँ र जस्तो उनीहरूले भने त्यो कुरालाई मानेर हामी निर्णय लिन जान्छौँ जुन हामीलाई एकदम ठिक पनि लाग्छ। र केही दिनपछि हामीलाई थाहा लाग्छ, ओहो मैले के यो सही निर्णय गरेको हो। अनि त्यतिखेर समय पनि निस्किसकेको हुन्छ, जस्तो तपाईँहरूमध्ये धेरैसँग भएको पनि होला। त्यसैले यहाँ हामी दाऊदको बारेमा हेरिरहेका छौँ। ध्यानपूर्वक तपाईँले बुझ्नुहोला कि कसरी उनले आफ्नो सोचले पलिस्तीहरूको ठाउँमा गए, कस्तो परिस्थितिहरू बिग्रिन गयो र अब सिक्लागमा आएपछि दाऊदले केही कुरा सिकेका छन् कि अब म अगाडिदेखि आफ्नो मर्जीले केही पनि गर्दिनँ, म परमेश्वरको समयको लागि नै पर्खिरहन्छु भन्ने कुरा दाऊदले यहाँ सिकेका छन्। अनि जुन आज हामीले पढ्यौँ, अब सिक्लागमा फर्केर आएको 2 दिन भइसक्यो। अब हामीले जुन पढ्यौँ त्यहाँ अब दाऊद कहाँ एउटा सन्देश आइरहेको छ। कस्तो सन्देश हो त त्यो? यस्तो सन्देश जसको लागि दाऊदले पर्खिरहेका थिए। अब के सन्देश थियो कि, किनकि तपाईँहरूलाई थाहा होला नि, दाऊद पलिस्ती र इसरायलको त्यो लडाइँमा गएका थिएनन्, जान खोजेका थिए, तर आकिशले उनलाई बाटोबाटै फर्काइदिए, किनकि आकिशका मानिसहरूलाई उनीसँग समस्या भएको थियो। त्यसै कारण अब पलिस्ती र इसरायलीहरूको लडाइँमा के भएको छ उनलाई थाहा छैन। त्यही भएर उनको भित्र एउटा अस्थिरता छ, भन्यो भने अधीरता छ कि ओहो के भयो होला, लडाइँमा के भयो होला, किनकि शाऊल र जोनाथन पनि त इसरायलको लडाइँमा गएका थिए नि त। त्यसै कारण उनी एकदम बेसब्री साथ पर्खिरहेका छन् कि के भयो होला। अनि त्यही बेला सन्देश आइपुग्छ र त्यो सन्देश के हो कि इसरायलीहरू नराम्रोसँग हारे र शाऊल र जोनाथन दुवै मरेका छन्। अब यो सन्देश लिएर एउटा व्यक्ति दाऊद कहाँ आइपुगेको थियो। अब तपाईँ सोच्नुहोस्, हामी त्यसमा जानुभन्दा अघि एउटा कुरो सोच्नुहोस्, यदि तपाईँ र म दाऊदको ठाउँमा हुन्थ्यौँ भने यस्तो खबर जब हामीलाई मिल्थ्यो तब के हामीभित्र के हुन्थ्यो? के कुनै हलचल मचिन्थ्यो? तपाईँ र मेरो सोच कस्तो हुन्थ्यो होला? हामी आफूलाई दाऊदको स्थानमा राखेर अलिकति सोचौँ, किनभने शाऊल मेरो शत्रु हो र जसले मलाई मार्नको लागि अहिलेसम्म मेरो पछि लागिरहेको छ। त्यसैकोमा त्यही शाऊलको कारण त म पलिस्तीहरूको यहाँ भूभागमा आएर मलाई बस्नु परेको छ। र जब मैले अब खबर सुने कि ऊ मर्यो त म के गर्छु होला? हाम्रो परिस्थितिलाई, हाम्रो मनमा आउने कुराहरूलाई अलिकति तपाईँ सोचेर हेर्नु। हामी हुन्थ्यौँ भने हामीभित्र एउटा सान्त्वना हुन्थ्यो, एउटा खुसी हुन्थ्यो। हामी सोच्थ्यौँ होला प्रभुलाई धन्यवाद छ, मेरो शत्रु मरिगयो। हामी खुसी हुन्थ्यौँ, साँच्चै होइन र? किनकि हाम्रो शत्रु, हाम्रो विरोधीसँग यदि कुनै दुःखद घटना हुन्छ भने हामीलाई सताउनेहरूले, हाम्रो पडोसी जसले हामीलाई किचकिच गरिरहन्छ त्यसलाई केही हानि हुन्छ भने हामीभित्र एउटा खुसी आउँछ। हामी सोच्न थाल्छौँ कि परमेश्वरले बदला लिनुभएको। हाम्रो सोच के हुन थाल्छ कि प्रभुले मेरा शत्रुहरू जसले मलाई सताउने गर्थे, प्रभुले तिनीहरूको न्याय गर्नुभयो। हाम्रो सोच यस्तै हो। तर यहाँ दाऊदलाई हेर्नुहोस् न, जब उसलाई यो खबर मिल्यो कि सबभन्दा पहिले त दाऊदलाई यो कुरा पच्न नै गाह्रो भयो, किनकि पलिस्तीहरूको हातमा शाऊल मरेर उनको प्रिय साथी जोनाथन अनि इसरायल पनि, यो कुरा दाऊदलाई पत्याउन गाह्रै भयो र यसले उनलाई ठुलो ठुलो झट्का दिएको थियो होला। र त्यसपछि हामी दाऊदको व्यवहारलाई पनि हेरौँ। जुन व्यक्तिले यो सन्देश लिएर आएको थियो उसको साथमा उनले के गरे, हामीले त्यो पढ्छौँ नि, उनलाई मारिदिए भनेर हामी पढ्छौँ यसमा। अनि दाऊदले यसलाई किन यसरी मारेका छन् त? यसले आएर यस्तो के भन्यो? दाऊद, तपाईँलाई त खुसी हुनुपर्ने होइन र? शाऊल राजाको मुकुट अनि उनको हातमा लाग्ने त्यो बाला पनि त अब त्यो लिएर आएको छ र त्यसले प्रमाणको रूपमा ल्याएको त हो। त्यसैले यसलाई तपाईँले किन मार्नुभयो? यहाँ हेर्नुहोला कि दाऊदको मनलाई तपाईँ बुझ्नुहोला। जब दाऊद शाऊलबाट भागिरहेका थिए, अदुलामको गुफामा पनि हामीले देखेका थियौँ नि कि कसरी दाऊदलाई दुई पटकसम्म मौका मिलेको थियो शाऊललाई मार्ने, तर फेरि पनि शाऊलले हात उठाएका थिएनन्। उनको सोच कस्तो थियो कि परमेश्वरको अभिषिक्त जनलाई उनको विरुद्धमा म कसरी चाहिँ हात उठाउने। र अब जब यो व्यक्तिले आफै भन्यो कि मैले मारेको हो, तब दाऊदले उनलाई भन्छन्, हामी 14 पदमा पढौँ त दाऊदले के भन्छन्, 14 पदबाट अगाडि पढौँ हामी।
दाऊदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न भनी हात उठाउनु के तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरूमध्येको एकजनालाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाऊदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्। जब तैँले भनिस्, मैले परमप्रभुका अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैँले आफैलाई दोषी ठहराइस्।
आमेन। त्यसै कारण यहाँ दाऊदको त्यो सोचलाई हेर्नुहोला। उनले भन्छन् तैँले आफै भनेको छस्, त्यसै कारण तँ आफ्नै मुखको कुराले फसेको छस्। यानि अब परमेश्वरको अभिषिक्तमाथि हात उठाउनबाट त किन डराइनस्? उनले दाऊदले त्यसलाई सोधेका छन्। त्यसै कारण प्रिय श्रोताहरू, म र तपाईँ युवाहरू हाम्रो चालचलन, हाम्रो सोच कति कति उच्च स्तरको हुनुपर्छ, कति ठुलो मापदण्डको हुनुपर्छ। तपाईँ र म संसार जस्तो हिँड्न सक्दैनौँ। हामीले संसारको जस्तो सोच राख्नु हुँदैन। विशेष गरी हामी युवाहरू यो कुरामा ध्यान दिनुहोला।
धेरै पटक संसारको सोचले हामीलाई पनि प्रभावित गर्न थाल्छ र हामी पनि संसारका मानिसहरू जसलाई परमेश्वरमा विश्वास नै छैन, जसको जीवनमा कुनै आदर्श छैन, कुनै सिद्धान्त छैन, कुनै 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 उनीहरूमा प्रिन्सिपल्स नै छैन, उनीहरूको मनमा जस्तो आउँछ उनीहरूले त्यस्तो गर्छन्, जे मनमा आयो त्यो भन्छन्। र हामी तिनीहरूलाई हेरेर तिनीहरूको तरिकालाई हामी आफ्नो जीवनमा पनि अपनाउन थाल्छौँ। तर हामीले त्यस्तो गर्न मिल्दैन। हामीसँग परमेश्वरको वचन छ जसमा परमेश्वरले हामीसँग कस्तो चालचलन चाहनुहुन्छ भनेर स्पष्ट रूपमा लेखिएको छ। त्यसै कारण मैले यो ध्यान राख्नुपर्छ कि मैले मेरो चालचलन यही वचन अनुसार बनाउनुपर्छ। यो हप्ता पनि हामी देखिरहेका छौँ नि क्रिसमसको बारेमा, कसरी चाहिँ क्रिसमसको यो पर्व जुन बाइबलबाट बाहिर, बाइबलको बाहिरबाट आएको यो पर्वलाई वचनमा कुनै कुरा नलेखे पनि हामी हर्षोल्लासको साथ हामी मनाउन लागिरहेका छौँ। त्यसै कारण हामी जब प्रभुका जन भनेर आफूलाई भन्छौँ, हामीले हाम्रा सबै कुराहरू परमेश्वरको वचनबाट हुनुपर्छ। र यहाँ हामी देख्छौँ जुन व्यक्ति शाऊल र जोनाथनको खबर लिएर आएको थियो, उनलाई, त्यस जवान केटोलाई दाऊदले आफ्नो जनहरूद्वारा मार्न लगाए र मारिसकेपछि अब दाऊदले के गरिरहेका छन्? तब दाऊदले शाऊल र उनका छोरा जोनाथनको विषयमा एउटा विलापको गीत लेखेका छन्। अब ध्यान दिनुहोला, दाऊदले त्यस व्यक्तिलाई मारेको मात्र होइन, दाऊद शोक पनि मनाइरहेको छन्, रोइरहेका छन्, आफ्नो लुगा च्याते भनेर हामीले पढ्यौँ। अझ यहाँ रोकिनुहोस्, अलिकति सोच्नुहोस्। दाऊदको शत्रु जब मरेको छ, दाऊद रोइरहेका छन्, सानोतिनो आँसु बगाएका होइनन्, विलाप गरिरहेका छन्, छाती पिटिकन रोइरहेका छन्। हामीभित्र त खुसीको लहर निस्किन्थ्यो नि, होइन र? अब ध्यान दिनुहोला, हामी धेरै पटक आफूलाई परमेश्वरको सन्तान भन्छौँ, परमेश्वरका सन्तान, परमेश्वरका बच्चाहरू भनेर हामी आफूलाई भन्छौँ। तर दाऊदको विषयमा के लेखेको छ? परमेश्वरको हृदय अनुसारको व्यक्ति। हामी देख्छौँ नि, दाऊदभित्रको त्यो सोचको कारणले नै परमेश्वरले त्यसलाई भन्नुभएको हो, गोलियातलाई मारेको कारणले भन्नुभएको होइन। दाऊदको त्यो व्यक्तित्वलाई हेर्नुहोस् न, उसको त्यो सोचलाई, उनको त्यो जीवनलाई हेर्नुहोस्, उनको त्यो मनलाई हेर्नुहोस्। यहाँ उनले शाऊलको र जोनाथनको बारेमा एउटा विलाप गीत लेखेका छन् र यो यस्तो विलाप गीत हो जुन संसारमा आजसम्म कसैले आफू कोही मरेको बेलामा जुन गीत गाउँछन्, यस्तो गीत कसैले पनि लेखेको छैन। र तपाईँ पढ्नुहुन्छ भने त्यहाँ लेखिएको छ, 19बाट अगाडि त्यो लेखिएको छ कि यो यहुदीहरूको लागि पुस्ता दर पुस्ता तिनीहरूले यसलाई गाउने गर्थे, तिनीहरूलाई सिकाइएको थियो। र अनि हामी देख्छौँ कि यो गीतको नाम तपाईँहरूले हेर्नुहुन्छ भने धनुष हो यो गीतको नाम। र उनले आज्ञा दिएका थिए कि यहुदाहरूले यो गीत, यहुदा गोत्रहरूले यो गीत गाउनुपर्छ। यानि त्यो गीत तपाईँहरू पछि गएर पढ्न सक्नुहुन्छ। यही पहिलो सामुएलको पहिलो अध्याय, दोस्रो सामुएलको पहिलो अध्यायको 19देखि 27मा त्यो गीत लेखिएको छ। हामी समय बचाउनको लागि हामी त्यसमा गइरहेका छैनौँ, तपाईँहरू कृपया गएर पछि पढ्नुहोला। यानि प्रिय श्रोताहरू ध्यान दिनुहोला, जब यो गीत दाऊदले लेखेका छन्, यो दाऊदभित्रबाट जब यस्तो गीत निस्किएको छ, उनले शाऊलको बारेमा ध्यान दिनुहोला। अब यो जब गीत तपाईँले पढ्नुहुन्छ पछि गएर, उनले शाऊलको बारेमा कुनै पनि खराबी लेखेका छैनन् जुन शाऊलले उनमाथि गरेका थिए। हामीले बितेका दिनहरूमा त्यो अध्ययन तपाईँले हेर्नुभएको छ भने शाऊलले उनलाई साह्रै दुःख दिएका थिए। उनको पत्नीलाई पनि, मिकल जससँग उसको मग्नी भएको थियो, उनलाई पनि उनले अरू कसैलाई दिएका थिए, शाऊलसँग जलन, दाऊदसँग जलन राखेको कारण। तर फेरि पनि जब दाऊदले शाऊल मरेपछिको यो गीत लेखिरहेका छन्, उनले के भन्छन्? भन्छन् कति राम्रो योद्धा थिए। उनको व्यक्तित्वलाई हेरेर दाऊदले विलाप गरिरहेका छन्। र जोनाथनको बारेमा त हामीलाई थाहा नै छ कि दाऊद र जोनाथनले आफूलाई कति माया गर्थे। यानि यस्तो मन, यस्तो भावना दाऊदभित्र कसरी आयो? ध्यान दिनुहोला, दाऊद आफ्नो लागि बाँच्दैन थिए। प्रिय श्रोताहरू, मैले र तपाईँले पनि यही मापदण्डमा, यही उच्च कोटिको मनमा यो यस्तो व्यक्ति जस्तो हामी पनि बन्नुपर्छ, ताकि हाम्रा शत्रुहरूले पनि थाहा पाउन् कि हामीले तिनीहरूलाई कति प्रेम गर्छौँ। म फेरि भन्छु, हामी विश्वासीहरूका धेरै शत्रुहरू हुन्छन्, तिनीहरूले हामीलाई घृणा गर्छन्, तर हामी भित्रको त्यो आत्मिक स्तर, त्यो आत्मिक स्ट्यान्डर्ड यति उच्च हुनुपर्छ कि हामीले आफ्ना शत्रुहरूलाई हृदयले प्रेम गर्नुपर्छ। र यही नै क्रिस्चियन जीवन हो। आज धेरै ठाउँहरूमा धेरै विश्वासीहरूको जीवनमा जब यस्ता कुराहरू देखिँदैनन्, दुःख लाग्छ। ध्यान दिनुहोला, क्रिस्चियन जीवन भनेको गीत गाउनु, बाजा बजाउनु, आराधना गर्नु मात्र होइन। क्रिस्चियन जीवन भनेको येशूलाई पछ्याउनु हो।
भन्नुको मतलब कि मलाई केही लाभ भएको होस् वा नभएको होस्, मैले येशूलाई पछ्याउने हो। अब तपाईँहरूले भन्नुहुन्छ होला मैले बप्तिस्मा लिएको छु, म अन्य भाषा पनि बोल्छु। अन्य भाषा बोलेर कुनै तपाईँलाई लाभ नहोला। हामीले दाऊदको जीवनलाई हेरिरहेका छौँ, ठिक छ। दाऊदबाट धेरै गल्तीहरू भए, तर अब तपाईँले देख्नुभयो नि उनको सोच, उनीभित्रको त्यो जीवन, उनको त्यो मन कस्तो छ। अब अगाडि पलिस्तीहरूले जब आफ्ना सेनाहरू, अब हामी लडाइँको त्यो कुरामा जाने हो भने पलिस्तीहरू जब आफ्ना सेनाहरूबाट लडेर उनीहरू फर्किएका थिए, तिनीहरूले यो गीत सुन्न पाएनन् कि शाऊल मरेका छन् भनेर। ध्यान दिनुहोला, परमेश्वरले तपाईँ र हाम्रो साथको त्यो व्यवहार हाम्रो हृदयको भावनामाथि निर्भर हुन्छ। हामी युवाहरू, हाम्रो सोच कस्तो प्रकारको हुन्छ? हामी भन्छौँ यदि मेरो सोच परमेश्वरलाई प्रसन्नदायक छ भने हामी परमेश्वरलाई खुसी पार्न सक्छौँ भन्ने हामी त्यो सोच्ने गर्छौँ। ध्यान दिनुहोला, हाम्रो मन परमेश्वरको वचनअनुसार छ भने, परमेश्वरलाई प्रसन्न पार्ने छ भने तपाईँलाई कुनै पनि कुराको चिन्ता गर्नु आवश्यक छैन। कुनै कुराको चिन्ता नगर्नुहोस्, परमेश्वरले सब थोक इन्तजाम गर्नुहुन्छ। तर मैले के सिक्नुपर्छ भने कि मैले सबै कुराको लागि पहिला प्रार्थना गर्नुपर्छ, परमेश्वरको वचनलाई अगाडि राख्नुपर्छ, ताकि त्यसद्वारा मेरो व्यक्तित्व बनेको होस्, मेरो मनमा परिवर्तन आएको होस्। अब अगाडि दाऊदको जीवनमा हामी हेर्ने हो भने पढ्नेछौँ हामी दोस्रो सामुएलको 2:1बाट हामी अलिकति अगाडि पढौँ है त।
त्यसपछि दाऊदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहूदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ। दाऊदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाफ आयो, हेब्रोनमा। यसैले दाऊद आफ्ना दुई पत्नीहरू इजरायली अहिनोम र कर्मेलका नाबालकी विधवा अबिगेलको साथमा त्यहाँ गए। आफूसँग लगेका मानिसहरूलाई पनि तिनीहरूका जहानै समेत दाऊदले ल्याए र तिनीहरू हेब्रोन र त्यसका सहरहरूमा बसोबास गरे। अनि यहूदाका मानिसहरू आएर दाऊदलाई त्यहाँ यहूदाका घरानामाथि राजा अभिषेक गरे।
अब यहाँ दाऊदलाई हेर्नु होला है त। शाऊल मरे, जोनाथनको पनि मृत्यु भयो, सिकलाग पनि जलेर खरानी भएको छ। अब खबर पनि पाए, विलाप पनि गरिसके। अब परमेश्वरलाई सोध्छन्, हे प्रभु, के म यहूदा प्रदेशमा जाउँ? र ध्यान दिनुहोला, तपाईँ र म पनि आफ्नो जीवनमा एउटा चौबाटोमा पुगेका हुन्छौँ। धेरै पटक हामीलाई थाहा नै हुँदैन कुन मोड लिने, कता जाने, के गर्ने। त्यो जब हामीलाई थाहा नै हुँदैन नि कि अगाडि के गर्ने, त्यस्तो बेलामा प्रभुको उपस्थितिमा, प्रभुको चरणमा एक्लै बसेर प्रभुसँग सोध्नुहोस्। प्रभुले स्पष्ट रूपमा तपाईँलाई भन्नुहुन्छ। दाऊदले प्रभुलाई सोधे, दाऊदले सोधे नि प्रभु म कहाँ जाउँ भनेर। अनि पछि फेरि सोधे कि प्रभु यहुदा प्रदेशको कुन नगरमा जाउँ? र परमेश्वरले सोधिरहनु भएको छ कि होइन, यानि परमेश्वरलाई सोधे र परमेश्वरले भन्नुभयो तिमी जाऊ। अनि कहाँ जाने? हेब्रोनमा जाऊ। तब दाऊद, हामीले पढ्छौँ अगाडि कि दाऊद त्यहाँ गयो, आफ्नै दुवै पत्नीहरू अहिनोम र अबिगेललाई पनि लिएर गयो र दाऊद आफ्ना साथीहरूलाई पनि एक एक गरेर आफ्नो परिवार समेत, त्यो तपाईँहरू पढ्न सक्नुहुन्छ, लिएर गयो भनेर। अनि जब दाऊदले त्यो आफ्ना आफू साथ भएका सबैजनाहरूलाई त्यहाँ हेब्रोनमा लिएर गए अनि हेब्रोन नगरमा उनी बस्न थाले र त्यसपछि यहुदाको गोत्र आए र त्यहाँ दाऊदको अभिषेक गरे र उनी दाऊदको घरानाको राजा बनेका छन् भन्ने तपाईँ पढ्न सक्नुहुन्छ। अब अनि त्योभन्दा अगाडि अब हामी त्यहाँ अगाडि पढ्छौँ कि दाऊदलाई जब समाचार मिल्यो कि शाऊललाई र दाऊदलाई उनीहरूले गिलादको याबेश नगरका मानिसहरू थिए जसले उनीहरूलाई गाडेका छन् भनेर, तब दाऊदले सन्देश पठाएका छन् तिनीहरूलाई। हामी त्यो पढ्नेछौँ दोस्रो सामुएलको दोस्रो अध्यायको 5-7 हामी पढ्नेछौँ। दोस्रो सामुएलको दोस्रोको 5-7।
याबेश गिलादका मानिसहरूले शाऊललाई गाडेका थिए भनेर दाऊदलाई सुनाइयो। तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्ना स्वामी शाऊलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकामा परमप्रभुले तिमीहरूलाई आशीष देऊन्। यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो दृढ प्रेम र विश्वसनीयता देखाउन् अनि तिमीहरूले यो काम गरेको हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु। बलिया र आँटिला हो, किनभने तिमीहरूका स्वामी शाऊलको मृत्यु भएको छ र यहूदाका मानिसहरूले मलाई आफ्ना राजा अभिषेक गरेका छन्।
अब हामीले यहाँ के पढ्यौँ कि दाऊदले ती याबेश गिलियादका मानिसहरूलाई उनीहरूलाई आशिष दिए र उनीहरूलाई भने दाऊदले कि तिमीहरूले जे गर्यौ ठिक गर्यौ। अब ध्यान दिनु होला, यो याबेश गिलियादका मानिसहरूले किन चाहिँ शाऊल र जोनाथनलाई गाडेका थिए तपाईँलाई, किनकि म अलिकति इतिहासमा यहाँ भन्न चाहन्छु, ध्यान दिनु होला। तपाईँहरूले जब शाऊल राजाभिषेक भएका थिए, शाऊलको जुन पहिलो लडाइँ थियो उनले यही व्यक्तिहरूका निम्ति नै गरेका थिए पलिस्तीहरूसँगको लडाइँमा। त्यसै कारण त्यो भलाइ जुन शाऊलले गरेका थिए तिनीहरूले त्यो कुरामा ध्यानमा राखेर, त्यो कुरालाई याद राखेर याबेश गिलियादका मानिसहरूले शाऊल र जोनाथनलाई त्यहाँ गाडेका थिए। अब अगाडि यहाँ हामी हेर्छौँ, अब दाऊद हेब्रोनमा आइपुगेका छन्, आफूलाई राजा बनाइसकेका, यानि कि यहुदा गोत्रका मानिसहरूले दाऊदलाई राजा बनाइसकेका छन्। ध्यान राख्नुहोला, दाऊदलाई अब यहाँ अभिषेक गरिएको छ। दाऊदसँग मुकुट, शाऊलको मुकुट पनि छ र शाऊलको हातमा लाग्ने त्यो कङ्गन भन्ने भने त्यो बाला पनि छ। र तपाईँलाई थाहा छ, जब अमालेकी त्यो मानिस जसले दाऊद कहाँ शाऊलको मृत्युको खबर लिएर आएको थियो, तब उनले त्यो व्यक्तिलाई के गरेका थिए हामीले त्यो हेरिसकेका छौँ। अब दाऊदलाई ध्यान दिनुहोला, दाऊदसँग शाऊलको मुकुट पनि छ अनि आफ्नो हातमा बाला पनि छ। यानि दाऊदले अब आफूलाई पुरै इसरायल देशको राजा भन्नमा कुनै कठिनाइ छैन, केही गाह्रो छैन, किनकि इसरायलका व्यक्तिहरूले मन पनि पराउँछन्। तर फेरि पनि दाऊदले आफूलाई सम्पूर्ण इसरायलमाथि राजा घोषित गरेका छैनन्। ध्यान दिनुहोला, केवल यहुदाका व्यक्तिहरू आएर दाऊदलाई राजा भनेका छन्। यानि दाऊदले परमेश्वरको समयमा परमेश्वरले सबै थोक गर्नुहुन्छ भनेर पर्खिरहेका छन्। परमेश्वरको समयको लागि पर्खन दाऊदले सिकिसकेका छन्। गल्तीहरूबाट दाऊदले सिकेका हुन् नि त। त्यसै कारण प्रिय श्रोताहरू, परमेश्वरले हाम्रो जीवनमा पनि धेरै गल्तीहरू हुन दिनुहुन्छ। हामीलाई लाग्छ कि हो शैतानले मेरो काम बिगार्यो, शैतानले त्यो व्यक्तिको मनलाई धेरै बिगार्यो, हामी धेरै कुरा भन्ने गर्छौँ। तर हामीबाट भएको गल्तीहरूबाट हामी सिक्ने गर्दैनौँ। यदि हामी सिक्छौँ भने तपाईँलाई थाहा हुनुहुन्छ कि हाम्रो जीवन पनि कति धन्यको हुनेछ। हामी त आफ्ना गल्तीहरूलाई हेरेर, जब हामीबाट गल्ती हुन्छ त्यो गल्तीलाई हेरेर हामी उदास हुन्छौँ, आफ्नो मन छोड्छौँ र अनि त्यो गल्ती अब म त्यो कामै गर्दिनँ भनेर हामी त्यस्तो मन पनि बनाउँछौँ। तर ध्यान दिनु होला, तपाईँबाट ठिक छ गल्ती भयो, तर तपाईँ त्यसबाट सिक्न पनि त सक्नुहुन्छ, तपाईँलाई अनुभव हुन्छ नि त। अनि परमेश्वरले तपाईँलाई धेरै कुरा सिकाउँदै अगाडि तपाईँ व्यक्तित्वमा बढ्दै जान सक्नुहुन्छ। यहाँ दाऊदले परमेश्वरको समयको लागि पर्खिरहेका छन्। यो यत्तिकै होइन, दाऊदले आफ्नो गल्तीबाट सिकेर उनीभित्र यो अब बानी आएको छ। अब त्यसबाट हामी अगाडि हेरौँ। हामी दाऊदलाई हेर्दैछौँ। दाऊद अब हेब्रोनमा आफ्नो मानिसहरू कहाँ आएर बसेका छन् अनि यहुदा गोत्रका हेब्रोन यहुदामा पर्छ। अनि यहुदा गोत्रका मानिसहरू आफै आए र दाऊदलाई यहुदा घरानाको राजा हुनको लागि अभिषेक गरेका छन्। अब यहाँ ध्यान दिनुहोला, दाऊदको दोस्रो पटक अभिषेक भइरहेको छ। पहिलो अभिषेक 15 वर्षको उमेरमा भएको थियो, सामुएलले गरेका थिए। त्यस अभिषेकको बारेमा कसैलाई पनि थाहा थिएन, केवल उनको घर परिवारको बिचमा त्यो कुरा भएको थियो। तर अब यहाँ यहुदा गोत्रका मानिसहरू आएर दाऊदको दोस्रो पटक अभिषेक गरिरहेका छन् र उनलाई आफ्नो राजाको रूपमा मानेका छन्। र दाऊदले तबसम्म प्रतीक्षा गरेका थिए, परमेश्वरको समयको लागि प्रतीक्षा गरे। यहाँ हामी प्रभु येशूको छाया पनि देख्न सक्छौँ। अब यहाँ छाया भन्नुको अर्थ तपाईँहरूले बुझ्नुहोला, दाऊदले जे गरे येशूले पनि त्यही गर्नुभएको भन्ने होइन, तर प्रभु येशूको जीवनको झलक हामी यहाँ मानिसहरूको बिचमा दाऊदको जीवनमा पनि विभिन्न पक्षहरूमा त्यो कुरा देख्न सक्छौँ। यहाँ हामी दाऊदमा के देखिरहेका छौँ कि कसरी चाहिँ उनको दोस्रो पटक अभिषेक भइरहेको छ। अब यो प्रभुको जीवनमा कसरी त भन्दाखेरि आफ्नो सेवाको लागि अगाडि निस्किँदाखेरि बप्तिस्माको समयमा उहाँको अभिषेक भएको थियो। र दोस्रो अभिषेक हामी कब हुनेछ भन्दाखेरि आफ्नो प्रभु येशूले आफ्नो सेवा पुरा गर्नुभयो, स्वर्गमा उठाइनुभयो, पिताको दाहिनेपट्टि गएर बस्नुभएको छ। र जब उहाँ आउनुहुनेछ 1000 वर्षको राज्यको समयमा, त्यस बेला उहाँको अभिषेक हुनेछ र उहाँ आफ्ना सबै व्यक्तिहरूमाथि राज्य गर्नुहुनेछ। यानि हामी यहाँ दाऊदलाई हेरिरहेका छौँ। दाऊदले समयको लागि पर्खिएका छन्, समयमा उनको अभिषेक भइरहेको छ। त्यसैले यहाँ हामीले एउटा कुरा सिक्नुपर्छ, हाम्रो जीवनको हरेक स्टेजमा, हरेक पक्षमा हामीले प्रभुको समयको लागि पर्खनुपर्छ, ताकि जब हामी परमेश्वरको लागि पर्खन्छौँ, परमेश्वरको समयको लागि पर्खन्छौँ, परमेश्वरले हामीलाई त्यो परिस्थितिको लागि, त्यो आउने समस्याको लागि, जस्तो पनि समस्या बन्नेछ त्यसको लागि प्रभुले हामीलाई बल दिनुहुन्छ। जस्तो तपाईँहरू स्कुल वा कलेजमा पढाइ गर्दै हुनुहुन्छ, अब स्कुल र कलेजको पढाइ, स्कुल जस्तो उदाहरणको लागि तपाईँ स्कुलमा पढ्नु भएको छ भने स्कुलको पढाइ सकिएपछि तपाईँलाई अगाडि, अब तपाईँको अगाडिको स्टेज हुनेछ तपाईँको कलेजको पढाइ। त्यस बेला तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, हे प्रभु अब यो जब म जीवनको अर्को भागमा म जाँदैछु, तपाईँको आशिषले मलाई बलियो बनाउनुहोस्, म मेरो जीवनको अर्को यस स्टेजमा म बलियो हुन सकूँ, हे पिता तपाईँ मेरो हात समात्नुहोस्, मलाई लैजानुहोस्। यानि जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ भने के परमेश्वरले तपाईँलाई बल दिनु हुँदैन र? अनि जसरी तपाईँ पढाइ सकिएपछि तपाईँ कलेजमा जानुहुनेछ, कलेजपछि तपाईँको अर्को लाइफमा स्टेज आउँछ कि तपाईँले जागिर गर्नु पर्यो। जागिर गर्नको लागि पनि तपाईँ प्रभुसँग प्रार्थना गर्ने। जागिरपछि तपाईँको बिहेको कुरा आउँछ, बिहेपछि बच्चाहरूको कुरा आउँछ। भन्नुको अर्थ जीवनको हरेक मोडमा रोकिनुहोस्, प्रभुको अगाडि समय बिताउनुहोस्, परमेश्वरबाट बल प्राप्त गर्नुहोस् र परमेश्वरमा बलियो भएर जीवनको अर्को भागमा प्रवेश गर्नुहोस्। किनभने परमेश्वरले हामीलाई यी विभिन्न पडावहरू, यी विभिन्न स्टेजहरूमा किन ल्याउनुहुन्छ? ताकि यी विभिन्न कुराहरूद्वारा, यो जीवनको विभिन्न स्टेजहरूद्वारा हामी प्रभुमा बलियो हुन सकौँ। प्रभुले यो किन ल्याउनुहुन्छ? ताकि हामी प्रभुमा बलियो हुन सकौँ र हामी मार्फत परमेश्वरले अझै धेरै काम गर्न सकौँ। हाम्रो बानी के छ? हामी सब थोक छिटो छिटो गर्न चाहन्छौँ, हामी भाग्न थाल्छौँ। ध्यान दिनुहोला, जीवनमा जब विभिन्न परिस्थितिहरू आउँछन्, हामी धेरै पटक जल्दीबाजी गरेको कारणले हामीले त्यो सामना गर्नलाई हामी बलवान हुँदैनौँ र त्यसकारण हामी निराश हुन्छौँ र हताश हुन्छौँ। त्यसैले अब हामी अगाडि यहाँ हेर्दैछौँ कि दाऊदलाई अब अभिषेक गरिएको छ र अनि दाऊद अब यहुदा मात्र होइन तर पुरै इस्राएलमाथि, इस्राएलका गोत्रहरूमाथि राजा बन्न सक्थे। ध्यान दिनुहोला, तर हामी पदमा अगाडि पढ्नुहुन्छ भने कि इस्राएलका बाँकी गोत्रहरूले साउलका घरानाको एउटा व्यक्ति जुन थिए इस्बोशेत, जसलाई अब्नेरले अगाडि ल्याएर अभिषेक गरेका थिए, तिनीहरूले इस्बोशेतलाई आफ्नो राजा मानेका थिए। अब बुझ्नुहोला, यहुदा गोत्रमा दाऊद राजा बनेका छन् र इस्राएलका बाँकी गोत्रमा इस्बोशेत राजा बनेका छन्। तर ध्यान दिनुहोला, दाऊदले यहाँ आरामसँग इस्बोशेतको ठाउँमा गएर राजा हुनको लागि म परमेश्वरले अभिषेक गर्नुभएको हो भनेर भन्न सक्थे, तर दाऊदले त्यो काम गरेका छैनन्। हामी पढ्छौँ त्यसको तेस्रो अध्यायको 1-2 अगाडिको घटना हामी पढ्नेछौँ, दोस्रो सामुएलको 3:1-2।
साउल र दाऊदका घरानाहरूको बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाऊद झन्झन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ अझ कमजोर हुँदै गयो।
आमेन। यहाँ ध्यान दिनुहोला, अब दाऊद यहुदाको राजा बनिसकेका छन् अनि अब जुन यो लडाइँहरू भइरहेको छ, इस्राएल र यहुदाको बीचमा लडाइँ भइरहेको छ, त्यसमा दाऊद चाहिँ अगाडि लड्न जाने गर्थेनन्, तर अब्नेर आफै लड्न जान्थे, किनभने इस्राएलमा इस्बोशेतलाई राजा बनाएका थिए, त्यसैले उनीहरूको बीचमा लडाइँ हुने गरेको थियो। अनि किनकि अब शाऊल मरिसकेका थिए, तर अब्नेर जो शाऊलका सेनापति थिए उनले दाऊदलाई राजा मान्न तयार भएका थिएनन्। अब्नेर आफ्नै कुरामा उनी अडेर बसेका थिए। तर बिस्तारै बिस्तारै अब्नेरले पनि बुझ्न थाले कि परमेश्वरको योजनामा दाऊद नै राजा हुने हो भनेर। यसकारण हामी देख्छौँ कि अब्नेर बारम्बार लडाइँमा जान्थे, तर लडाइँ उनले हार्ने गर्थे र अन्त्यमा उनले बुझिहाले कि परमेश्वरको योजना के छ भनेर। तर ध्यान दिनुहोला, दाऊदलाई हामी ध्यान दिइरहेका छौँ। दाऊदले आफ्नो तर्फबाट कुनै पनि केही चाल चल्ने प्रयास नै गरेनन्। यहुदामाथि राजा बने, ठिक छ, उनी त्यसैमा छन् र परमेश्वरको हातमा नै उनले सब थोक सुम्पिएका छन्। र ध्यान दिनुहोला, अब्नेरले पनि बिस्तारै बिस्तारै जब बुझे कि परमेश्वरको योजनामा दाऊद नै छन् भनेर, अब्नेर आफै इस्राएलका प्रमुखहरू कहाँ गए र उनले आफै भने कि हामीलाई त दाऊदलाई राजा बनाउने उचित छ भनेर। ध्यान दिनुहोला, यो कुराको लागि अब्नेर आफै अगाडि बढेका हुन्। र हामी अगाडि देख्छौँ भने अब्नेर लडाइँमा के के भयो अनि पछि अब्नेर पनि आफू पनि मरे। जब दाऊदको शत्रु अब्नेर अब लडाइँमा मरिसके, हामी अगाडि पढ्छौँ त्यो घटनामा के के हुँदैछ भनेर। त्यही तेस्रो अध्यायको 31बाट अगाडि हामी पढौँ है त, 3:31बाट अगाडि।
तब दाऊदले योआब र तिनीसँग भएका सबै मानिसहरूलाई आफ्नो लुगा च्यात्न, भाङ्रा ओढ्ने र अब्नेरको अर्थीको अघि अघि विलाप गर्दै हिँड्न भनी हुकुम गरे र राजा आफै चाहिँ अर्थीको पछि पछि हिँडे। तिनीहरूले अब्नेरलाई हेब्रोनमा गाडे र अब्नेरको चिहानमा राजा साह्रै रोए अनि सबै मानिसहरू पनि तिनीसँग रोए। राजाले अब्नेरको निम्ति यो विलापको गीत गाए, के अब्नेर अपराधी भए झैँ मर्नु पर्यो? तिम्रा हात बाँधिएका थिएनन्, तिम्रा गोडामा साङ्ला लागेका थिएनन्, तिमी त दुष्टहरूको हातमा परे झैँ ढल्यौ। अनि मानिसहरू तिनको निम्ति फेरि रोए। तब तिनीहरूले दाऊदलाई अझै दिन बाँकी रहँदा केही खाउन् भनेर मनाउनलाई आए, तर दाऊदले शपथ खाएर यसो भने, सूर्यास्त अघि मैले कुनै किसिमले खानेकुरा छोएँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। मानिसहरूले यो कुरा बुझे र तिनीहरू सहमत भए। राजाले गरेका सबै कुरामा तिनीहरू प्रसन्न भए। त्यस दिन इस्राएलका सबैले नेरका छोरा अब्नेरको हत्यामा राजाको केही हात थिएन भनी थाहा पाए। राजाले आफ्ना मानिसहरूलाई भने, इस्राएलमा आजको दिन एकजना योद्धा, एकजना महान पुरुष मरे भनी तिमीहरू जान्दैनौ? म अभिषिक्त राजा भए तापनि सरूयाका यी निर्दयी छोराहरूका सामुन्ने म कठोर र शक्तिहीन भएको छु। तिनीहरू मेरो निम्ति अति नै बलिया भए। परमप्रभुले दुष्ट काम गर्नेलाई त्यसका योग्यको प्रतिफल देऊन्।
आमेन। हामी यहाँ के देख्छौँ भन्दाखेरि कि दाऊद अब यहाँ अब्नेरको लागि पनि रोइरहेका छन्। अब यहाँ हामीले यो घटना किन पढिरहेका छौँ प्रिय श्रोताहरू? किनभने परमेश्वरले तपाईँ र मेरो चाल चलनलाई हेर्नुहुन्छ। हामीले गीत गाउने, आराधना गर्ने, दशमांश हाल्ने त्यसलाई होइन परमेश्वरले हेर्ने। तपाईँ र मेरो लुगा लगाउने तरिका, तपाईँ र मेरो बोल्ने तरिका, हाम्रो उठाइ बसाइ कस्तो छ, परमेश्वरको ध्यान त्यहाँ छ। हामी कस्तो व्यक्तिसँग भेट्छौँ, हाम्रो मुखबाट कस्ता कुराहरू निस्कन्छन्। ध्यान दिनुहोला, दाऊदको मानिसहरूले सोचेका थिए कि शाऊलको हत्या दाऊदले गराएका होलान्। होइन, दाऊदले यस्तो गर्दैनन्। अनि त्यसै कारण जब अब्नेर यहाँ मरेका छन्, अब्नेरको अर्थीको पछाडि पछाडि दाऊद पनि रोँदै हिँडिरहेका छन्। र जब मानिसहरूले उनलाई भने केही खाना खानुहोस् भनेर, दाऊदले सूर्यास्त नहुन्जेलसम्म खाना पनि खाएनन्। र मानिसहरूलाई यो राम्रो पनि लाग्यो कि दाऊदको मन यस्तो छ भनेर, किन कति मन दुखेको छ भनेर। र उनको आफ्नै त्यो सोचको कारणले कति मानिसहरू पनि दाऊदसँग प्रभावित भए। र तपाईँको ध्यान दिनुहोला प्रिय श्रोताहरू, तपाईँ र मेरो जीवनका कामहरूले कामहरू अनुसार नै मानिसहरू हाम्रो पछि लाग्ने गर्छन्। पछि लाग्नु भन्नुको अर्थ कि हाम्रो काम, हाम्रो चालचलन अरूको लागि हौसलाको कारण, तसल्लीको कारण बन्न सक्छ। ध्यान दिनुहोला, परमेश्वरले हामीलाई एउटै जीवन दिनुभएको छ, त्यसमा तपाईँ र मेरो चालचलन कस्तो छ। अब यहाँ अगाडि ध्यान दिनुहोला, अब्नेर मरिसकेपछि अब्नेरका केही मानिसहरूले पछि इस्बोशेतलाई पनि गएर मारे र अनि इस्बोशेतको टाउको लिएर उनीहरू दाऊद कहाँ आए। तपाईँहरू पछि गएर त्यो घटनालाई पढ्न सक्नुहुन्छ। अनि जब ती व्यक्तिहरू दाऊद कहाँ आएका थिए, दाऊदले ती व्यक्तिहरूसँग पनि त्यस्तै व्यवहार गरे जसरी एउटा व्यक्ति शाऊल र जोनाथनको खबर लिएर आएका थिए। त्यसबेला दाऊदले भने नि, तिमीहरूले एउटा धर्मी मानिसलाई उसकै घरमा हुँदा कसरी मार्यो? प्रिय श्रोताहरू, यो यस्तो कसरी हुन सक्छ? किनभने ध्यान दिनुहोला, मैले किनभने दाऊद आफ्नो लागि बाँच्दैनन्। ध्यान दिनुहोला, दाऊद जो जीवनभरि, अहिलेसम्मको जीवनभरिमा जङ्गल जङ्गल भाग्दै घुम्दै गरेका, घुम्दै होइन, लुकी लुकी हिँडेका व्यक्ति, अनि जब अहिले गएर चाहिँ शाऊल र जोनाथनको मृत्यु भयो, उनले विलाप गरे। शाऊलको आफ्नै व्यक्ति, उनको सेनापति अब्नेरको जब मृत्यु भयो, उनले फेरि पनि विलाप गरे। र अनि इस्बोशेत जो इस्राएलमाथि राजा हुनको लागि अभिषेक त के हो र अब्नेरले अगाडि लिएर आएका थिए, जब उनलाई पनि केही व्यक्तिहरूले मारे, दाऊदले त्यस बेला पनि ती व्यक्तिलाई पनि मार्न लगाए। यानि दाऊदको त्यो जीवनलाई हामी हेरौँ न, दाऊद किन यस्ता छन्? किनकि दाऊद आफ्नो लागि बाँच्दैनन्, दाऊद आफ्नो लागि बाँच्दैनन्। तपाईँ र मैले ध्यान दिनुपर्छ, हामी पनि यही कुराको लागि बनाइएका हौँ। हामीलाई परमेश्वरले यही कुराको लागि चुन्नुभएको हो कि हामी आफ्नो लागि नबाँचौँ। हामीमध्ये धेरै व्यक्तिहरू मण्डली यस कारण आएका छौँ कि मेरो मनको कामना पुरा होस्, मेरो इच्छा पुरा होस्, मेरो जागिर लागोस्, मेरो पनि विदेशको टिकट लागोस्। ध्यान दिनुहोला, हामी प्रभु येशूको रगतद्वारा किनिएका हौँ। हामी सुख चाहन्छौँ, हामी आराम चाहन्छौँ। परमेश्वरले हामीलाई सबैलाई विभिन्न ठाउँहरूमा राख्नुभएको छ। त्यसै कारण जो उच्च ठाउँमा छन् तिनीहरूलाई गरिब मान्छेहरू हेरेर दुखी हुन्छन् र जो उच्चमा छ त्यो गरिबको कुराहरू देखेर ऊ खुसी हुन्छ। तर ध्यान दिनुहोला प्रिय श्रोताहरू, तपाईँ सायद धनी हुनुहुन्छ होला, तपाईँ सायद गरिब पनि हुनुहुन्छ होला, तर परमेश्वरले हामीलाई जस्तो ठाउँमा राख्नु भएको छ हामी त्यहाँ परमेश्वरको लागि बाँच्नुपर्छ। ध्यान दिनुहोला, हामी जिउने नै ख्रीष्टको लागि जिउने हो, हामी उहाँकै लागि जिउने हो। प्रभुले तपाईँ र मलाई एउटा उद्देश्यको लागि चुन्नु भएको छ। हामीले प्रभुको लागि बाँच्नुपर्छ, ताकि हामी जब प्रभुको लागि बाँच्छौँ, प्रभुले हाम्रोद्वारा अरू कतिको लागि आशिषको कारण हाम्रो जीवन बन्न सक्छ, कतिको लागि प्रेरणाको कारण बन्न सक्छ। त्यसैले यदि हामी प्रभुको लागि जिउँछौँ भने हाम्रो सोच कति अलग हुनेछ, हाम्रो मन कस्तो अलग हुनेछ, हाम्रो चालचलन कति अलग हुनेछ, कतिलाई हौसला मिल्नेछ, कति मानिसहरूले हामीलाई हेरेर प्रभुको पहिचानमा आउन सक्छन्, प्रभुलाई उद्धारकर्ता भनेर जान्न सक्छन्। हामी मानिसहरूलाई यी गुणहरूको बारेमा भन्छौँ, तर हो सही कुरा हो, तर के हाम्रो चालचलन हामीले भनेको कुरा अनुसार छ? अब हामी अगाडि बढ्नेछौँ। अब अहिलेसम्म हामीले देख्यौँ दाऊद यहूदामाथि राजा भएका छन्, तर इस्बोशेत जो इस्राएलको बाँकी भागमा उनी राज्य गरिरहेका छन्, उनको पनि मृत्यु भयो, अब्नेरको पनि मृत्यु भयो। अब अगाडि के हुँदैछ हामी त्यसको लागि पढ्नेछौँ दोस्रो सामुएल 5:1बाट। अब हामी अगाडि पढ्नेछौँ दोस्रो सामुएल 5:1बाट अगाडि।
तब इस्राएलका सबै कुल हेब्रोनमा दाऊद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अघि शाऊल हाम्रा राजा हुँदा पनि तपाईँले नै इस्राएलको सेनालाई लडाईँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरा प्रजा इस्राएलको गोठालो हुनेछस्, तँ तिनीहरूको राजा हुनेछस्।
आमेन। अब यहाँ रोकिनुहोस् अनि पछाडि फर्केर हेर्नुहोस्। यति वर्षसम्म जङ्गलहरूमा लुकी लुकी घुम्ने व्यक्ति, उनको जीवनमा यति उकाली ओह्राली आयो र अब ठिक समयमा व्यक्तिहरू दाऊद कहाँ आएका छन्। मलाई भन्नु पर्दैन कि दाऊदले कति कुराहरू तपाईँहरूले जो हामीसँग अध्ययन गरिरहनु भएको छ दाऊदको जीवन, तपाईँले देख्नुभएको होला कि दाऊदको जीवनमा कति समस्याहरू आए। हामीले देख्यौँ नि कसरी उनी पलिस्तीहरूको बिचमा भागेका थिए, पागलको नाटक गर्नु परेको थियो, इस्राएलमा फर्केर आए, जङ्गल जङ्गल फेरि घुमे, फेरि अन्त्यमा फर्केर पलिस्तीहरूको बिचमा गए, सिक्लागमा 16 महिना जति बसे। त्यहाँ भएका विभिन्न घटनाहरू पनि हामीले देख्यौँ र एक समय आएको थियो कि युद्धमा राजासँगै जानुपर्ने थियो, तर फेरि पनि परमेश्वरले काम गर्नुभयो, उनी वापिस फर्केर आए र अनि अब उनी परमेश्वरको समयको लागि प्रतीक्षा गरे। यानि प्रिय श्रोताहरू, म तपाईँसँग बिन्ती गर्छु, परमेश्वरको समयको लागि हामी पर्खने गरौँ। हामीलाई बोलाउनु हुने हाम्रो प्रभु विश्वासयोग्य हुनुहुन्छ। जब हामीले आफ्नो जीवन उहाँको हातमा सुम्पेका छौँ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले सबै कुराहरू समयमा आफ्नो नामको महिमाको लागि गर्नुहुनेछ। हेर्नुहोस् न, यहाँ ठिक समयमा इस्राएलीहरू आएर के भन्छन्? मेरो प्रजा इस्राएलको गोठालो र इस्राएलको प्रधान तपाईँ नै हुनुहुनेछ। त्यसैले सबै इस्राएलीहरू प्रमुखहरू हामी देख्छौँ नि, राजा कहाँ आए, दाऊद कहाँ आए र दाऊदलाई उनीहरूले हेब्रोनमा एउटा नयाँ बाचा गरे र उनीहरूले इस्राएलको राजा हुनको लागि दाऊदको अभिषेक गरे। हैन, दाऊद 30 वर्षको उमेरमा राजा भएर राज्य गर्न थाले र 40 वर्षमा राज्य गरे, हामीले त्यो पढ्यौँ। यानि दाऊदलाई हेर्नुहोस्, 15 वर्षको उमेरमा उनको पहिलो अभिषेक, त्यसपछि 7 वर्षसम्म उनले यहुदामा राज्य गरिरहेका थिए। अब तेस्रो अभिषेक उनको 30 वर्षको उमेरमा भएको छ। यानि 15 वर्षमा जब जवान केटो थिए अनि अब 30 वर्षको उमेरमा सम्पूर्ण इस्राएलमाथि उनको अभिषेक भइरहेको छ। बितेका यी 15 वर्ष दाऊद कहाँ कहाँ चाहिँ उनी गएनन्, कति समस्याहरू उनको जीवनमा आयो। हामी यहाँ प्रभु येशूको छायालाई पनि त देख्न सक्छौँ नि। अहिले उहाँ स्वर्गमा पिताको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अब छिट्टै हाम्रो प्रभु यस संसारमा ख्रीष्टको रूपमा, राजाको रूपमा आउने दिन धेरै टाढा छैन। जब उहाँ दोस्रो आगमनमा यरूशलेममा उत्रनुहुनेछ, र 1000 वर्ष यस पृथ्वीमा राज्य गर्नुहुनेछ। संसारले स्वीकार्नेछ कि उहाँ नै ख्रिस्ट हुनुहुन्छ र उहाँ नै राज्य गर्नमा योग्य हुनुहुन्छ। अब यहाँ हामी दाऊदको जीवनमा अब अगाडि ठुलो घटनालाई अब हामी हेर्न जाँदैछौँ। दाऊद अब राजा बनिसके। 30 वर्षको उमेरमा उनी इसरायलमाथि राज्य गर्न सुरु गरेका छन्। अब हामी प्रार्थना गर्न जाँदैछौँ। हामीले प्रभु येशूको जीवनबाट पनि यी कुराहरूबाट हामीलाई कति कुरा सिक्न पाइरहेका छौँ। आज जुन कुरा हामीले अध्ययन गऱ्यौँ त्यसलाई हामी फर्केर हेरौँ। सिक्लागमा पर्खिरहेका थिए, 2 दिन भइसकेको थियो, थाहा थिएन के गर्ने। अनि त्यसबेला एउटा सन्देश उनी कहाँ आइपुग्छ, परमेश्वरलाई उनले सोधे, प्रभु म के गर्ने? त्यसपछि उनी हेब्रोनमा आए। उनले उहाँ आफूलाई म राजा हुँ भनेर हिँडेका थिएनन्, पर्खिरहे। त्यति बेला यहूदाका मानिसहरू आए, उनलाई अभिषेक गरे। त्यसपछि सम्पूर्ण इसरायल पनि, उनको धेरै घटनाहरू भयो, सम्पूर्ण इसरायल पनि उनको पछि आए र अनि राजा बनाए। यानि उनले परमेश्वरको समयको लागि पर्खिरहेका थिए, धेरै समयदेखि पर्खिरहेका थिए। त्यसपछि ठिक समयमा इसरायलका मानिसहरू दाऊदको अभिषेक गरे। यस बीचमा घटनाहरूलाई हेर्नुहोस् न, परीक्षाहरू पनि हाम्रो जीवनमा आउँछन्, विभिन्न तरिकाले आउँछन्। तर जुन व्यक्ति परमेश्वरको समयको लागि पर्खन्छ, जुन व्यक्ति परमेश्वरमाथि भर पर्छ, परमेश्वरलाई सोधेर सबै थोक गर्छ, उसको जीवनमा प्रभुले ठिक समयमा कामहरू गर्नुहुन्छ। आउनुहोस्, अब हामी प्रार्थना गर्न जाँदैछौँ। अलिकति समय अब लिएर सोच्नुहोस्, जुन वचन हामीले अध्ययन गरेका छौँ, जुन वचन मैले आज सिकेको छौँ, परमेश्वरको आत्माले के हामीसँग बात गरिरहनु भएको छ दाऊदको जीवन मार्फत। हामीले प्रभु येशूको जीवनलाई पनि हेरौँ, हामीले आफ्नो अब जीवनलाई जाँचेर हेरौँ। हाम्रो जीवनमा पनि त कति गल्तीहरू हुन्छन्, तर हामी के परमेश्वरको समयको लागि पर्खन्छौँ? किनभने हामी आफ्नो इच्छा चाहन्छौँ, हामी आफ्नै मनको इच्छा चाहन्छौँ। त्यसकारण हामी परमेश्वरले नसोधिकन हामी अगाडि बढ्छौँ र ठोकर खान्छौँ। तर हामी अब जब हामीले वचन सुनेका छौँ, हामी प्रभुको अगाडि समर्पण गरौँ। प्रभु, अबदेखि म तपाईँको समयको लागि म पर्खनेछु। प्रभु, तपाईँले मेरो हृदयलाई खोल्नुहोस्, मेरो आँखाहरूलाई खोल्नुहोस्, ताकि म तपाईँको समयलाई म पर्खन सकौँ। प्रभु, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु पिता, आज जो कोही यो आवाज सुनिरहेको छ, जो कोही यो पछि पनि रेकर्डिङ सुनिरहेका छन्, प्रभु धन्यवाद गर्दछौँ, तपाईँ हामीसँग बोलिरहनु भएको छ, सरल भाषामा हामीसँग बोल्नुभएको छ। प्रभु, हाम्रो चालचलन कति उच्च हुनुपर्छ भनेर तपाईँले हामीलाई सिकाउनु भएको छ। प्रभु, हाम्रो जीवनमा समस्याहरू, धेरै खराब परिस्थितिहरू हाम्रो व्यक्तित्व बनाउनको लागि तपाईँले ल्याउनुहुन्छ भन्ने कुरा जान्दाखेरि हाम्रो मन प्रभु खुसीले भरिन्छ। प्रभु, त्यस्तो बेलामा जब हामी थाहा हुँदैन के गर्ने, हामीलाई पर्खन सिकाउनुहोस् प्रभु, ताकि हरेक कदममा हामी तपाईँमा बलियो हुन सकौँ। प्रभु, हाम्रा हृदयहरूलाई खोल्नुहोस् ताकि तपाईँको बानीलाई हामी बुझ्न सकौँ। हाम्रा कानहरू खोल्नुहोस् ताकि तपाईँको आवाजलाई हामी चिन्न सकौँ। प्रभु, हामी बिन्ती गर्छौँ, आजको यो वचन कसैको लागि न्यायको कारण नबनोस्, तर आशिषको कारण बनोस्। हामीले देख्यौँ प्रभु, दाऊदको जीवनमा यति उकाली ओह्राली आए तापनि उनले कसरी सिक्दै गइरहेका छन्, तपाईँको समयको लागि प्रतीक्षा गरेका छन्, कसरी आफ्ना शत्रुहरूको लागि उनी रोएका छन्, तिनीहरूको लागि विलाप गरेका छन्। प्रभु, यस्तो एउटा मन हामीलाई पनि दिनुहोस् ताकि हामीले आफ्ना शत्रुहरूलाई प्रभुको दयाले प्रेम गर्न सकौँ। प्रभु, यो हामी आफैले गर्न सक्दैनौँ, तपाईँको आत्माले हाम्रो भित्र काम गर्नुहोस्, तपाईँको आत्माले हाम्रो भित्र काम गर्नुहोस् ताकि हामीले आफ्ना शत्रुहरूलाई अर्कै नजरले हेर्न सकौँ, शत्रुको रूपमा होइन तर प्रभु आफ्नो मित्रको रूपमा हेर्न सकौँ। उसले बेशक हामीसँग जे मर्जी गरोस्, प्रभु हामीलाई यो अवस्थासम्म बढाउनुहोस् कि हामीले त्यसलाई प्रेम गर्न सकौँ। सबै कुरा प्रभु हामी तपाईँको हातमा हामी सुम्पन्छौँ। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। दाऊदको यो जीवनबाट तपाईँले धेरै कुरा सिकिरहनु भएको छ भने अब म प्रभुलाई धन्यवाद गर्दछु। तपाईँलाई केही पनि प्रश्नहरू आउँछन्, केही पनि कुराहरू तपाईँले अझै जान्न चाहनुहुन्छ भने हाम्रो सम्पर्कहरू स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि पनि तपाईँलाई जय मसीह, प्रेज the lord, Maranatha.